असार 24 गते मध्यरातमा लेन्दे खोलामा आएको लेदो सहितको बाढीले बगाएकाहरूमध्ये थप 2 जनाको शव फेला परेको छ। चितवनको इच्छा कामना गाउँपालिका 6 स्थित कालीखोला र नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 7 स्थित ब्यारेज पुलमा 2 शव फेला परेका हुन्। अन्य बेपत्ता भएकाहरूको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका सुरक्षाकर्मीले भोटेकोशी र त्रिशुलीको दुवै किनारामा खोजी कार्य जारी छ। नदीमा आएको बाढीका कारण बन्द भएको सडक खण्ड सशस्त्र प्रहरी लगायतको सुरक्षा फौजले अस्थायी पदमार्ग बनाई 143 जनालाई सुरक्षित साथ गन्तव्यतर्फ पुर्याएको छ। त्यस्तै 12 जना नेपाली नागरिकको विभिन्न निजी हेलिकप्टर मार्फत सुरक्षित स्थानमा सारिएको हो। यसैगरी चीनतर्फ रहेका विपद प्रभावित 91 जना नेपाली नागरिकहरूलाई नेपाल चीन समकक्षी सम्बन्धित निकायहरूको समन्वयमा चीनको केरुङमा सुरक्षित साथ बस्न र खानाको व्यवस्था मिलाइएको छ। विपदका कारण रसुवा भन्सार कार्यालय र टिमुरीको यार्डमा रहेका 4वटा इभी साधन र 4वटा कन्टेनरमा रहेका सामानलाई सुरक्षित स्थानमा सारिएको छ भने कन्टेनरलाई ब्याक लोडरको सहायताले सुरक्षित स्थानमा सारिएको छ। सीमा क्षेत्रमा अवरुद्ध भएको सञ्चार र विद्युत सञ्चालनमा ल्याइएको छ। विपदका कारण अवरुद्ध भएको स्याफ्रुबेसी रसुवागढी सडक खण्डलाई यथाशीघ्र सुचारू गर्नका लागि जलविद्युत आयोजनामा रहेका विभिन्न हेभी इक्विपमेन्ट सहित आवश्यक जनशक्तिलाई परिचालन गरिएको छ र असार 24 र 25 गते अवरुद्ध भएको सडक खण्डलाई नेपाली सेना र सशस्त्र प्रहरीको संयुक्त प्रयासमा अस्थायी पदमार्ग बनाई 485 भन्दा बढीलाई सुरक्षाका साथ गन्तव्यतर्फ पुर्याइएको थियो। असार 24 गते मध्यरातमा आएको बाढीले 3 सुरक्षाकर्मी सहित 14 जना नेपाली र 4 जना चिनिया नागरिक बगाई बेपत्ता भएका थिए। हालसम्म 6 जनाको शव फेला परेको छ भने 5वटा मानव अङ्ग फेला परेको छ। फेला परेको शवमध्ये एकवटा शवको मात्र पहिचान हुन सकेको छ। बाँकी शव र मानव अङ्ग त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ।